अनि आफ्नो कार्य सुरु।
सबैमा नमस्ते। साहित्य मन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 20मा सम्पूर्ण भाषाप्रेमी लगायत हाम्रा अतिथिहरूमा साहित्य मन थाइल्यान्डको तर्फबाट म दिपा राणाद्वारा मिङ्गलाबा, नमस्ते, सवादी खा। भोलि असार 15 धान दिवसको सन्दर्भमा संस्कृति र सिर्जनाका आवाजहरू भन्ने शीर्षकमा आजको साँझ साहित्यिक साँझ बनाउने जमर्को गरेका छौँ। हाम्रो श्रृङ्खलाको अङ्कहरू बढिरहँदा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष हेरेर, सुनेर, अभिभार लिएर साथ दिनुहुने तपाईँ सबै साहित्य मन थाइल्यान्डको अभिन्न अङ्ग हुनुहुन्छ। हामीले तपाईँहरूबाट सिकेका मात्र छैनौँ, अनुजहरूलाई र भाषा जोगाउ अभियानमा लाग्नुहुने प्रवासी नेपालीहरूलाई सिक्ने ठाउँ या वातावरण बनाउनमा सानो टेवा पुर्याउने काम गरिरहेका छौँ झैँ लाग्छ। असार 15को भूमिका बाँध्नु पर्दा प्रकृति पूजक भएकै नाताले या प्रकृतिसँग नजिक भएका कारण हामी नेपालीहरू संस्कृति र परम्पराका धनी छौँ। जुनसुकै देशमा या ठाउँमा पुगे पनि हामी नेपालीहरूले घरको गार्डन बाल्कनीमै भए पनि ससानो खेती त गरिहाल्छौँ नै। यही माटो, वर्षा, यही मेहनत, कृषि, कृषक, यही पसिनाबाट हाम्रो पेटसम्म अन्न खाद्यहरू पुग्ने हुँदा आजको दिन विशेष छ। असारमा किसानहरूले भविष्य रोप्छन् भने हामी शब्द खेती गर्ने किसानहरूले माटो र पसिनाको सुगन्धलाई शब्दमा रोप्छौँ। अन्नले शरीर बचाउँछ भने भित्री आत्माले, साहित्यले भित्री आत्मालाई बचाउँछ। त्यसैले हामी किसानको योगदानप्रति जति कृतज्ञ छौँ, त्यति नै भाषा साहित्यमा योगदान पुर्याउनुहुने सबैप्रति कृतज्ञ छौँ भन्दै कार्यक्रम अगाडि बढाउन अनुमति लिएँ। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिमा नेपालबाट प्राध्यापक डाक्टर भीम खतिवडा हुनुहुन्छ भने विशेष अतिथिमा नेपालबाटै उषा शेरचनज्यू हुनुहुन्छ। यसै गरी अतिथिमा कृष्ण बाउसेज्यू हुनुहुन्छ भने अतिथिमै कलानिधि दाहालज्यू हुनुहुन्छ। त्यस्तै गरी भरत आचार्यज्यू, अस्मिता बिष्टज्यू, वत्सराज कोइरालाज्यू र नारायण योगीज्यू हुनुहुन्छ भने थाइल्यान्डबाट उदीयमान कविहरूबाट पनि हुनुहुन्छ भन्दै कार्यक्रम सुचारुतर्फ लम्कँदै स्वागतीय मन्तव्य राखिदिनु हुन म साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओम प्रकाश न्यौपानेज्यूलाई सविनय अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्ते। र साहित्य मन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 20मा धान दिवस अर्थात् संस्कृति र सिर्जनाका आवाजहरू शीर्षक कार्यक्रममा आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्माननीय महानुभावहरू र मेरा सहकर्मी मित्रहरूमा हार्दिक नमस्कार, हार्दिक स्वागत गर्दछु। र साहित्य समाजको ऐना हो। किसानले माटोमा बिउ रोपेर अन्न फलाउँछन् भने साहित्यकारहरूले शब्द रोपेर चेतना, संवेदना र आशा जगाउँछन्। त्यसैले किसान र साहित्यकार दुवै स्रष्टा हुन्। एकले जीवन धान्छन् भने अर्काले जीवनलाई अर्थ दिन्छन्। आजको दिनमा हामी किसानहरूको अथक मेहनतप्रति सम्मान व्यक्त गर्दै कृषि, प्रकृति र संस्कृतिको संरक्षणमा सबैले आफ्नो भूमिका निभाऔँ। हाम्रो साहित्यले पनि किसानका दुःख, सङ्घर्ष, सपना र सफलतालाई सधैँ सम्मानपूर्वक स्थान दिइरहनेछ भन्ने कामना गर्दै धान दिवस अर्थात् राष्ट्रिय धान दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। असार 15 धान रोप्ने दिवस मात्र होइन, किसानको मेहनत, प्रकृतिप्रतिको सम्मान र हाम्रो मौलिक संस्कृतिको उत्सव पनि हो। विदेशमा रहेर पनि नेपाली भाषा, संस्कृति र परम्परालाई जगेर्ना गर्ने हाम्रो साझा प्रयासलाई यस कार्यक्रमले अझ सुदृढ बनाउँछ भन्ने विश्वास लिएको छु। यस अवसरमा यहाँहरूको सक्रिय सहभागिता, सहयोगको लागि हार्दिक धन्यवाद।
कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई पुनः एक पटक हार्दिक स्वागत गर्दछु। सबैलाई धन्यवाद। जय नेपाल, जय गोर्खा, जय पशुपतिनाथ।
धेरै धेरै धन्यवाद छ। यसै गरेर हाम्रो कार्यक्रम सधैँ चाहिँ चलाउनु पर्दा विशेष अतिथिबाट गर्नु पर्थ्यो भने आज हामी अनौपचारिक रूपमै हामी रचना वाचनतर्फ नै मोड्छौँ। जस्तै कि हामी रचना वाचनमा हामी पालो पालो गर्दै हामी पहिले रचना सुनाऔँ, अनि त्यसपछि गर्दा चाहिँ अझ अलिक सजिलो हुन्छ कि, किनकि आफूलाई पनि पालो पालो गर्दा चाहिँ सजिलो हुन्छ, किनकि कन्टिन्यू गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर। सो मैले त्यो जानकारी दिँदै वरिष्ठ साहित्यकार म श्री कलानिधि दाहालज्यूबाट म केही रचना सुन्ने अपेक्षा राख्छु सर। कृपया आफ्नो रचना हामीलाई सुनाइदिनुहुन सविनय अनुरोध गर्दछु सर।
मेरै पालो पो पहिले।
हजुर।
अब मलाई डर लाग्यो नि त। ल, यस कार्यक्रमका प्रमुख अतिथि भीम खतिवडाज्यू अनि सञ्चालिका दिपा राणा अनि स्वागत मन्तव्य दिने ओम प्रकाश न्यौपाने लगायत अब यहाँ अर्को दारी पनि हुनुहुन्छ हाम्रो कृष्ण बाउसे अनि भीम के कणेल हो?
भीम खनाल।
भीम खनाल।
ए, खनाल हो। अनि यता के बिष्ट पनि हुनुहुन्छ। सबैलाई हार्दिक नमस्कार। अस्मिता, हार्दिक नमन गर्दै मैले सुनाइहालेँ है त कविता। अब यो असार 15 भनेको छ, असार 15 मा खडेरी परिरहेको छ। यहाँ 10% पनि जमिनमा चाहिँ धान लगाउन पाएको छैन। अब कस्तो खालको असार हो थाहा छैन है। असार सारको घर भनेर सुनाए है डाक्टर भीम खतिवडा। झिमझिमी झरी निस्केर परी, झिमझिमी झरी निस्केर परी पाउमा हिँड्दैछिन्, काँधमा मेसिना जुवा देवता हिँड्दैछन्। उबारबाट बादल बोल्छ सुकेर हालेर, खेतमा धान बारीमा कोदो यो माटो गालेर। बादल धुम्मे गर्जन मिठा झोरको झरीमा, घुँडामा सारी हिलोको पारी रोपा र परीमा। गड्याङ गुडुङ होइन गीत बाँसुरी बजेको, सङ्गीत नौलो सिर्जना गर्न स्रष्टाले सजेको। भेद केही अभेद भेद मानमा समान, लिङ्ग भेद न रङ्ग भेद धारा जहान। कञ्चनबाट हिलोमा झरेको, पहिलो सृष्टि खुलेर झर्ने आषाढ परेको। हिलो छ मजा हिलोको खेल हिलोको हिलोमा, सञ्चाल आफै सोचाल आफै हुँदैन ढिलोमा। मनको सत्ता जाँगर रोप्ने असारे मेलोमा, सम्पूर्ण इच्छा खेतमा पोख्ने छेलो र खेलोमा। उतार तार लहरे हार यिनी जुहार, खेतमा खुल्ने मान्छेका मुहार। डाँफेको नृत्य पाखामा हुन्छ मान्छेको बारीमा, लुगार मारी रका पारी छ धरा टारीमा। हुल हुल त छ सुनसान, यता जस्तो सृष्टिको आज असार महान। न धर्म धावा न सकिसान असारे बिहान, न नेता दम्भ न कुर्सी कालो असारे जान। जीवन खेत जीवन बारी छेउकुना रोपेर, मानवमा मुरी चुरी र फुरी बिरुवा रोपेर। बिरुवा हल्की सौन्दर्य भर्छ पाटाका पाटामा, मङ्सिरे मियो घुमेका गोरु असारे पाटामा। कहाँ छ गोप्य अश्लील कता हिलोको शरीर, भिजेको तन फक्रेको मन सर्वाङ्ग शरीर।
कुन्तीले झर्ना नुहाए जस्तै चर्म र वस्त्रको, यो मेल कौतूहलको अग्लो उन्माद अस्त्रको। अन्तिम है। जन्मे झैँ लाग्छ स्रष्टाको नौलो पहिलो मुहार, सृष्टिको ऊर्जा स्रष्टामा भर्ने आँतका जुहार। विज्ञान हुन्न ज्ञानको जन्म प्रकृति प्यारमा, असार छ यो सृष्टिको द्वार खुलेको सारमा, असार छ यो सृष्टिको सार खुलेको सारमा। धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। एकदम मिठो असारे गीत सुन्न पायो, असारे छन्दमा, असारे लयमा, असारे भाकामा। हामीलाई चाहिँ हामी बर्मेली भएको नाताले हामी चाहिँ धेरैजसो बर्मेलीहरू खेतीबारीबाट चाहिँ अलिक टाढै हुनुहुन्छ धेरैजसो चाहिँ। अनि त्योमा चाहिँ म पनि पर्छु भन्दा एकदम नयाँ भइरहेछ, धेरै मिठो छ, धेरै धेरै धन्यवाद छ। यसै गरेर म फेरि पुनः सरतिर आउने नै छु। यसै गरेर म वरिष्ठ साहित्यकार कृष्ण बाउसी सरबाट हामी फेरि रचना सुन्नलाई सविनय अनुरोध गरेँ सर।
अब नमस्कार। कलाजीले सम्बोधन गर्नुभएकैमा मैले ऐजन ऐजन गरेँ। कविता नै सुनाउँछु। ताजा कविता आज लेखेको पनि हो। के आज असार 15 हो? परिया कविता। झुल्के घामले ब्याडतिर हेर्दै सोध्यो, के आज असार 15 हो? झुल्के घामले ब्याडतिर हेर्दै सोध्यो, के आज असार 15 हो? आँखाका कचेरा पुस्दै गरेको धानको बिउले बिस्तारै जवाफ दियो, हो नि, तर युरिया मलको अधिक मात्राले अर्बुद रोगको शिकार भएको छु म। क्षय रोग समेत भएको हुन सक्छ मलाई। मेरो रोग तिमीलाई, मेरो रोग तिनलाई सर्यो भने, मेरो रोग तिनलाई सर्यो भने, त्यसैले लाठे र रोपारको माया लागिरहेछ चौपट्टै। अघिल्लो बालीका बोट बिरुवाले उल्टी गरेको कीटनाशक विषादीमा लतपतिएको बिचरो माटो घिटी घिटी गर्दै थियो आफै, आँखा उठाएर हेर्नै सकेन घामतिर। यही मौका छोपेर ट्र्याक्टरले फुर्ती छाड्यो सूर्यसँग। यही मौका छोपेर ट्र्याक्टरले फुर्ती छाड्यो सूर्यसँग। ओ 5 अर्ब वर्ष पुरानो पुग्न लागेको वृद्ध पुरुष, देख्दैनौ कि क्या हो आँखाले? असार 15 मनाउन कृषि मन्त्री आउने खबर पाउन साथ हिल्याइसकेको छु त मैले खेतका रोजागराहरू। ट्र्याक्टरको चक्काले थिचेर मरेका गडेउलाको लास तह लगाउँदै गरेका कमिलाहरू छक्क परे कथित विकासको तुजुक देखेर। अब झ्याउ, लेउ, बोट वृक्ष, माटो, ढुङ्गो, हावा, पानी, मौरी, गडेउला, चरा, माछा सबै सबै मिलेर बाँधिदिने भएका छन् मान्छेको घाँटीमा घन्टी। अब झ्याउ, लेउ, वृक्ष, बोट, माटो, ढुङ्गो, हावा, पानी, मौरी, गडेउला, चरा, माछा सबै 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 मिलेर बाँधिदिने भएका छन् मान्छेको घाँटीमा घन्टी। म कामना गर्दैछु त्यो शुभ दिन यही असार 15 भइजाओस्। म कामना गर्दैछु त्यो शुभ दिन यही असार 15 भइजाओस्।
धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
एकदम बलियो कविता सुन्न पायौँ। धेरै धेरै धन्यवाद। यसै गरेर म अतिथिबाटै साहित्यकार भरत आचार्यज्यूबाट आफ्नो रचना सुनाइदिनु हुन सविनय अनुरोध गर्दछु।
दाजु। दाजु, त्यो खोल्नु।
माइक अफ छ सर।
लक छ। म्युट छ दाजु, म्युट।
म्युट छ, सुन्नु भएको छैन एकपटक।
कसको?
भरत आचार्य दाजु म्युट छ, खोल्नु होला त।
आवाज सुनिएन सर, म्युट भइरहेछ, माइक अफ भएछ।
भरत दाजु म्युट छ।
यताबाट खोल्दा हुन्छ
यता र के अरे यता र हामीले गर्न मिल्दैन सर, आस मात्रै गर्न सक्छ।
दाजु त्यो म्युट छ, त्यसलाई अलिकति उयो गर्नु न, सुनिएन, म्युट छ।
ए भरत माइक खोल्नु पर्यो भने।
त्यो म्युट गर्नेमा फ्याट्ट थिच्नु पर्यो।
आयो?
हजुर हजुर,
आयो आयो, अब आयो बल्ल। यो तपाईँ लाउने हो त?
आदरणीय गुरुहरूसित बस्न पाउँदाखेरि मलाई नि कता कता अप्ठ्यारो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ, विह्वल भइरहेको छु। आदरणीय कवि गुरुहरूसित बस्दाखेरि कलानिधि गुरु, भीम गुरु, कृष्ण सर, कृष्ण गुरु, पोखराको पोखरेली उषा दिदी पनि आउँदै हुनुहुन्छ होला, सायद आइसक्नु छ होला। यहाँहरूसित बस्न पाउँदा साह्रै खुसी। यो अवसर जुराइदिनु हुने संयोजक कार्यक्रम सञ्चालिकाज्यूलाई मुरी मुरी धन्यवाद। कविता वाचन गर्ने मेरै पालो।
हजुर सर।
ल, मैले यो धानको रैथाने बिउ मैले जानेसम्म रैथाने बिउको कलेक्सन गरेको छु, वाचन गर्ने कोसिस गर्छु। नाभो र आँखा कृष्णभोग बले रमणी रुदुवा, झिनुवा गुर्दी पहिलो मार्सी जर्नेली गुडुरा, कन्जिरा एक्ले बर्मेली तौली आफजुत्ते लहरे, अनदी भट्टे बिरम फुल काँडे मनसरा अँधेरे, सरजु कोदे र खाल्टे खोले ताकमारे ठिमाहा, छेन्दुङ्ग फिङ्चा र भल्याङ कोटे बयनी गौरिया, स्थानीय माटो र हावा पानी सुहाउँदा बिउ बिजन, मासिए कति पाइन्न खोजी विज्ञले भन्दैछन्, पोखरेली चामल भनेर चिन्छन् धान हो धान जेठो बुढो हो, मार्सीको चामल नामुद छैले जात हो सिन्जाको, सिरमला चिउरा पहाडी धान मनसरा गुर्दीको, अनदी चामल लटेर पुवा ओखती ठन्डाको, कुमल राधा सोन र साबा मन्सुली सावित्री, हाइब्रिड धान कुटेर चामल बेचिन्छ नामभेरी, जिनुवा भनी चिनिने जातका मसिना बास्नादार, धनीको भुजा पाक्दछ हजुर खानदानी आहार, तल्सिन मोही लैला र मजनु विचित्र जातका, लुकेर फल्ने जोडा लुकेर फल्ने र जोडा फल्ने, लुकेर फल्ने र जोडा फल्ने छन् आफ्नै आकारका, धुलैमा रोप्न सकिने धान घैया हो हजुर, गरिबको छाक टार्दथ्यो यसले फल्दथ्यो ढुङ्गुर, नेपाली खाना दाला र भात तरकारी अचार हो, धरतीका सेवक किसान हामी भन्न नि लाजै भो, हजारौँ जात प्रकार अनेक माटोमा सुहाउँदा, रैथाने बिउ जगेर्ना गरौँ नातिलाई चिनाउला। ल नारायणम।
धेरै धेरै धन्यवाद छ सर, एकदम मिठो सुन्न पायौँ। यसै गरेर नै म साहित्य प्रेमी अतिथिबाटै अस्मिता विष्ट म्यामबाट आफ्नो रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु म्याम।
धन्यवाद यहाँहरू सबैलाई। मैले पनि ऐजन ऐजन नै भनौँ जस्तो लाग्यो कि खै के गरौँ, म सम्बोधनै गर्छु ल। प्रमुख अतिथि भीम खतिवडा, प्रोफेसर डाक्टर भीम खतिवडा सर, कलानिधि सर, कृष्ण बाउसे सर, मलाई सबैको नाम भन्न सक्छु कि सक्दिनँ लागिरहेछ, भरत आचार्य सर अनि ओम प्रकाश नेउपाने सर, अहिले स्क्रिनमा यति मात्रै देखिनुभयो। अनि हजुरलाई पनि दिपा म्याम, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सरहरू सबैजनालाई मेरो नमस्कार। र यो कार्यक्रम फेसबुक लाइभ हुन्छ भन्नुभएको थियो दिपा म्यामले, त्यसैले यो संसारभरिका सबै साहित्य अनुरागी ज्यूहरूलाई एकदमै यो कार्यक्रममा हामी स्वागत गर्दछौँ र हाम्रा कविताहरू सुनिरहनु भएको छ भने त्यसको लागि हामी आभारी पनि छौँ भन्न चाहन्छु। र धान दिवसको पनि र असार 15 भोलि हो, भोलि असार 15 को पनि हाम्रो एकदमै संस्कृतिलाई झल्काउने एउटा यो चाड हो। सायद यो विश्वभरिमा हामीले मात्रै मनाउँछौँ होला, यो नेपालीहरूले मात्रै मनाउँछौँ होला, विश्वभर रहेका नेपालीहरूले मात्रै मनाउँछौँ होला सायद यो दही चिउरा खाने दिन। त्यसको पनि यहाँहरूलाई अग्रिम शुभकामना भन्दै म चाहिँ अलिकति बेग्लै किसिमको एउटा कविता लिएर आएकी छु र मलाई यो कविताको थोरै पृष्ठभूमि जम्मा दुई लाइनमा भनिसक्ने म कोसिस गर्छु। यो विश्वमा हामीले इतिहासहरू पढेका छौँ, हामी यो राजनीतिक सामाजिक विभिन्न घटनाक्रमहरूको साक्षी भएका छौँ र हामीलाई लाग्छ कि अब विश्वको घटनाहरूबाट सिकेर मानिसहरूले कमसेकम पाठ सिक्छन् होला, अब असल मानिसहरू मात्रै यो संसारमा देख्न पाइन्छ होला जस्तो लाग्छ। तर पनि पाइँदैन रहेछ भन्ने महसुस भइसकेपछि यो कविता मैले लेखेको थिएँ कुनै समय। कविताको शीर्षक छ हरेक युगमा जन्मन सक्छ कुपात्र। हरेक युगमा जन्मन सक्छ कुपात्र, जो जन्मनु अघि नै बुन्छ सायद शकुनीको भन्दा कुटिल चाल र धुजा धुजा पार्छ मानव सभ्यता। चपाउँछ माकुराको बच्चाले झैँ आफ्नै आमाको स्वाभिमान, निर्धक्क फोर्छ अहङ्कारको घनले आमाको मुटु, पार्छ अनगिन्ती चिरा उनको अस्तित्व र घोषणा गर्छ विजय उत्सवको। बगाएर घृणाको नदी हृदयमा गाउँछ निष्पट्ट अन्धकारमा क्रूरताको गीत, लगाउँछ चोक र गल्लीमा निषेधको काँडेतार, जाग्छ ग्यास च्याम्बरमा निर्दोष बजैलाई। जिउँदो बाघको ट्याग भिर्ने लालसामा छ्याप्छ अपमानको एसिड, पोत्छ विध्वंसको कालो कालो बादल, छ्याप्छ अपमानको एसिड, पोत्छ विध्वंसको कालो बादल, बर्साउँछ बारुदको झरी प्रेयसीको इज्जतमा, बहिनीको मुहारमा र गर्छ मेहफिलमा अट्टाहास, चर्किउन्जेल लज्जाले उसकी आमाको छाती, र गर्छ मेहफिलमा अट्टाहास, चर्किउन्जेल लज्जाले उसकी आमाको छाती। यो युगको कुपात्र हुर्काउँछ प्रतिशोधको विष वृक्ष, यो युगको कुपात्र हुर्काउँछ प्रतिशोधको विष वृक्ष, विष वृक्ष कुल्चिएर हिँड्छ अबोध गोदावरी, नङ्ग्याउँछ नङ्ग्याउँछ दुशासन झैँ बीच सडकमा आफ्नै भाउजूलाई, खेल्छ उनको छातीमा परेड, बजार्छ अहङ्कारको बुट, खेल्छ उनको छातीमा परेड, बजार्छ अहङ्कारको बुट उनको आत्मसम्मानमा। यसरी नै, यसरी नै घसेर खरानी अहमताको, यसरी नै घसेर खरानी अहमताको, भिरेर बल आडम्बरको, व्यस्त छ निर्माण गर्न ऊ खलपात्रको डरलाग्दो छवि चित्र, जसलाई भयग्रस्त भएर हेर्छ वर्तमान, जसलाई भयग्रस्त भएर हेर्छ वर्तमान, घृणाले थुक्छ भविष्य, किनकि उसको मुखबाट आउँदैन, किनकि उसको मुखबाट आउँदैन आमाले पिलाएको दुधको सुवास, बरु मिसिरहन्छ हावामा उसले फेरेको श्वासबाट मिसाइलयुक्त दुर्गन्ध, प्रदूषित पार्दै भविष्यको कलिलो फोक्सो, प्रदूषित पार्दै भविष्यको कलिलो फोक्सो। त्यसैले त अचेल, त्यसैले त अचेल ऊ हाँस्दा पनि देखिन्छ उसको दाँतमा अड्किएको क्रूर सभ्यता, त्यसैले त अचेल ऊ हाँस्दा पनि उसको दाँतमा अड्किएको देखिन्छ क्रूर सभ्यता। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, एकदम सशक्त कविता, एकछिन भावुक पनि भयो। धेरै धेरै धन्यवाद छ। यसै गरेर म अतिथितर्फ नै लम्किएँ। म पुनः पनि साहित्यकार कलानिधि दाहालज्यूतर्फ नै म लम्किएँ सर। फेरि म तपाईँबाट केही रचना सुन्नको लागि म सविनय अनुरोध गर्दछु सर।
ए, फेरि मैले भन्नु?
हजुर सर।
ल बर्बाद। ल, सम्बोधन है।
हजुर।
15 असारको बेला है, 15 असारको बेला भोलि थाके थाके म ज्यादा आयो, थाके थाके म ज्यादा आयो, अन्तिम जेठदेखि नै जोत्दा हलो दाई अन्तिम जेठदेखि नै उखेल्दा झारका थाके जेठदेखि नै थाके थाकिरहेको छु अन्तिम जेठदेखि नै। भिजे मुसो भई कहिले लागे चोट अझै कति, भोकाए पेटका घाउ दुखे दुख सके जति, घुँडा छामे घुँडै दुख्ने पिँडुला अझ कटकट, झुमे निद्रा उठे प्रात फेरि खुली झटपट। घडी सिराना बोल्छ उठ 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 उठ्न ए उठेस, गोरुका पेट छन् भोका जम्मा गई जुटेस। भिजे म खेतबारीका छेउ कुना खनी खनी बाँझो जस्तै फुटेको छु असारको म यो जुनी। छन् रोपा अझै चाँडो सर्ने सारी डुबी हिलो, म सावा हातमा राखी हिलो तन्ना भए ढिलो, सीमा थकान लाग्दैछ थाकै थाकै र पो झुले, हरियाली पात जनका आँतमा खुले। 14 असारमै सारा राखे मंसिरको जग, 15 असारमै सारा राखे मंसिरको जग, टेके पाउ जता जम्मै अहिले देख्छु जगमग। आलीका खेत टुप्पामा भरिएर जलाजल, नाचौँ हाँसौँ भएको छु जल देखेर टलपल, नाचौँ हाँसौँ भएको छु जल देखेर टलपल। श्रम विश्राममा ओर्ली आनन्द सासमा छु म, जे गरे लक्ष्य साफल्य भएको आशामा छु म। बिस्तारै जन्मको बालक बढे झैँ नित्य बढ्दछु, गोडमेल ममै जिम्मा शैलका फाँट चढ्दछु। पसिनाका सुते ज्यादा श्रमका रातमा सुते, टिकामा निद्रा छाडी सबेरमा उठे, हिजो मात्र सके धोए नुहाए नुहाएर सुते हिलो, आज असारको 15 सुते मस्त उठे ढिलो। जिन्दगी जिन्दगी जस्तै आज लागिरहेछु म, कार्य बुझ्द सकी सच्चा हल्का लागिरहेछु म, लक्ष्य नजिकमा पुग्दा जे छु छु म मिठो मिठो, आहा जिन्दगीको सच्चा देउराली छ नयाँ ठिटो। अन्तिम। दही चिल्यौँ तातो खिदको चुमु, मस्त आरामका आँखा खेतबारी सबै असारको 15 ममा आनन्द भर्दछ, बाला मङ्सिरका दाइँ मिठास छर्दछ, बाला मङ्सिरका दाइँ मियो मिठास छर्दछ। धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यति मिठो कविता सुनाएकोमा। यसै गरेर म फेरि साहित्यकार कृष्ण बाउसी सरबाट हामी फेरि रचना सुन्नको लागि सविनय अनुरोध गर्दछु सर।
धन्यवाद। अब यहाँ मैले एउटा कपुतनामा को बारीमा पसेर सुन्तला चोरी खान्थेँ म, गाली पाउँथ्यौ तिमी। पुतलीको पछि पछि कुदेर माथला घरेको तोरी बारी सकाप पार्थेँ म, सजाय भोग्थ्यौ तिमी, जरिमाना तिर्थ्यौ तिमी। तिमीले सधैँ छातीमै टाँसेर जतन साथ जोगाई राखेका अमृतका दुवै पोकामा रजाइँ गर्थेँ म। मौरीले झैँ चार चौरास धाएर त्यहाँ फेरि अमृत भर्थ्यौ तिमी।
जानेरै नजानेरै तिम्रा नानाहरूमा फोहोर पार्थेँ म, रिसाएर चड्कन चिउरा दिनु साटो मेरा गालामा चुप्प गर्थ्यौ तिमी, मेरो अनुहारमा मुस्कान छर्थ्यौ तिमी। आफू लुटिएर मेरो ढुकुटी भर्थ्यौ तिमी, आफू चुटिएर मेरो रक्षा गर्थ्यौ तिमी। तिम्रो अरू कुनै उद्देश्य थिएन, मरेपछि तार्ने छोरो भनेर सधैँ मेरै भाग्यलाई मलजल गर्थ्यौ तिमी। कुनै बेला त्यस्तो पनि थियो, तिम्रो तल्लो पेटलाई ब्रह्माण्ड बनाएर तिमीलाई हुडुल्याउँदै अन्तरिक्षको यात्रा गर्थे म। धरती भएर मेरो प्रहार थेगिरहन्थ्यौ तिमी। यसरी तिमीले सधैँ आफूलाई भन्दा बढ्ता मलाई माया गरिरह्यौ। मेरा चाहनाहरूलाई तिमीले आफ्नो रगत पसिना अर्पेर तोरी फुलाए झैँ फुलाइरह्यौ, अन्नको रास तुल्याए झैँ चुल्याइरह्यौ। तर म भने आफ्नो बाल्यकालभरि तिम्रा हरेक रातको निन्द्रा बिथोल्ने दुःस्वप्न मात्र बनिरहेँ। तर म भने आफ्ना बाल्यकालभरि तिम्रा हरेक रातको निन्द्रा बिथोल्ने दुःस्वप्न मात्र बनिरहेँ। आफू जुगामुठे हुनासाथ कर्तव्य बिनै अधिकार जमाउने शासक मात्र बनिरहेँ र बाको चोला उठेपछि त झन् म तिम्रा अधुरा सपनाहरू समेत बढार्ने हुरी मात्र बनिरहेँ। नत्र त तिमी पक्षघातले थलिएर ओछ्यान पर्दा तिम्रो उपचारमा लाग्नु साटो धन सारको साँचो बोकेर बसेकी तिम्री बुहारीको स्वरमा स्वर मिलाएर मर्ने बेलामा यस्तै त हो भन्दै तिम्रो जिजीविषामा घातक प्रहार कसरी गर्न सक्थेँ र मैले? नत्र त आङ खसेर तिमी झोक्राई बसेको देख्दा त्यो त यो जुनीमा पदार्पण गर्ने क्रममा आफूले 9 महिना बास गरेको घर हो भन्ने समेत भुलेर तिम्रो छेउ पर्नै छिछि दूर दूर कसरी गर्न सक्थेँ र मैले? नत्र त खोजेरै पनि मिठो मसिनो खुवाउनु पर्ने उमेरकी तिमीलाई आफ्नै करेसा बारीमा पाकेको केराको कोसो समेत तिम्रो हातमै नपार्ने नीच कर्म कसरी गर्न सक्थेँ र मैले? नत्र त आफ्नै घरको घारबाट काटेको मौरीको महको एक पितको समेत तिम्रो मुखमा नझार्ने सम्मको कृतज्ञता कसरी गर्न सक्थेँ र मैले? नत्र त सरकारले तिमीलाई दिएको वृद्ध भत्ता समेत मुठ्याएर मात्ने झोल र खोक्ने धुवामा रमाउने निकृष्ट अपराध कसरी गर्न सक्थेँ र मैले? मेरी आमा, मेरी आमा, तापक्रम वृद्धिको त्रास बढाउँदै उद्योगका मालिकले प्रदूषण नगर्ने नक्कली प्रतिबद्धता जाहेर गरे झैँ गरेर तिम्रो मृत्युपछि आज कर्मकाण्डको निरर्थक नाटक देखाइरहेको मैले झुक्क्याएर फेरि बास गर्न सक्छु तिम्रो गर्भमा। त्यसैले आफ्नो पाठेघरमा बास दिनु अघि परलोकमा भेट्न साथ बालाई अवश्य नै पढ्न दिनु, पश्चातापको ध्वाँसोले ल्याप्चे लगाएर मैले गरिदिएको यो कपुतनामा। त्यसैले आफ्नो पाठेघरमा बास दिनु अघि परलोकमा भेट्न साथ बालाई अवश्य नै पढ्न दिनु, पश्चातापको धुवाँले ल्याप्चे लगाएर मैले गरिदिएको यो कपुतनामा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर, एकदम राम्रो कविता सुन्न पायौँ। यसै गरेर म साहित्यकार भरत आचार्य सरबाट आफ्नो रचना हामीलाई सुनाइदिनुहुन्छ भन्ने सविनय अनुरोध गर्दछु।
दाजु, अहिले पनि म्युट छ है, म्युट खोल्नु होला।
म्युट भएछ सर आवाज।
भरत दाजु, म्युट छ है।
माइक खोल्दैछु। हजुर, ल, म आएँ। ल, मेरो कविता फेरि निरन्तर दिएँ। विकासले चिथरेको म पहाड, विकासले चिथरेको म पहाड, कत्रा कत्रा आँधीहुरी छेकेँ, बादलको हुङ्कारलाई छेकेँ, उर्लेका खोला नदीहरूको बहाव रोकेँ, झरी वर्षा खडेरी कति थेगेँ थेगेँ, मलाई जरोसम्म आएन। खडेरी झरी वर्षा खडेरी कति थेगेँ थेगेँ, मलाई जरोसम्म आएन। मेरै भिर पखेराहरूमा, मेरै भिर पखेराहरूमा अनगिन्ती वनस्पतिहरू उम्रे, हुर्के, फुले, फले। मेरा ओडार खोँचहरूमा हजारौँ हजार जीवजन्तुले आवास बनाए, सबैको जीवन चक्र चलाए। अहँ, मलाई कति पनि भारी भएन, अहँ, मलाई कति पनि भारी भएन। मेरै खोल्सा कापहरूबाट, मेरै खोल्सा कापहरूबाट निस्केका जरुवा खहरे मूलहरूको पानी, मेरै खोल्सा कापहरूबाट निस्केका जरुवा खहरे मूलहरूको पानी खाए, खुवाए, सिन्चे, अन्न फलफुल उब्जाए, मानिसहरूले जीवन गुजारा चलाए। खुसी नै लाग्यो। यसरी यसरी जीवन जगत र प्रकृतिसँग एकाकार भएर उभिएको म पहाड। एकाएक विकास नामको डोजर फेदीतिर कुत्रु कुत्रु गर्दै थियो। एकाएक विकास नामको डोजर फेदीतिर कुत्रु कुत्रु गर्दै थियो। त्यो जाबाले के पो नाप्ला भनेर टेर पुच्छरै लाइन। डोजरका रक्तबीज झैँ सन्तानहरू फैलिँदै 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 गएछन्। मैले थेग्नै नसक्ने गरी चारैतिरबाट कोपर्दै थाप्लैमा आइपुगेँ। अहिले कुष्ठरोगले विरूप भएकी निर्वस्त्र सुन्दरी, निर्बल निर्वस्त्र सुन्दरी झैँ काँप्दै उभिरहेछु। म ढल्दाको दिन, म ढल्दाको दिन कति गाउँ बस्ती स्वाहा हुने हुन्। त्यो दिन कुनै दैवले पनि थेग्न सक्ने छैन, कुनै दैवले पनि थेग्न सक्ने छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यसै गरेर म फेरि सरतिर मोडेँ। म फेरि पुनः पनि सर कलानिधि दाहालज्यूतर्फ नै लागेँ। सर, तपाईँबाट फेरि पुनः रचना सुन्नलाई इच्छुक रहेँ।
ल, मैले असारभन्दा बाहिर निस्केर भनेँ है त।
हजुर सर।
खाली खाली रहेछु, के के नछु कि झैँ गर्दै उकाला उक्लिएछु म। लामो श्वासमा पुग्किएछु म। असङ्ख्य सपना बुन्दै परेली झिम्किएछु म। भित्रसम्म पुगिँदा खाली खाली रहेछु म। कैयौँ ताण्डवका लागि शिव झैँ उफ्रिएछु म। परीका प्यारमा छमछम नृत्यमा गुन्जिएछु म। उल्कापात कतै जमिनमा हेर्दा खाली खाली भएछु। दुनियाँ देवता होला हो धरा ठान्थे स्वर्ग म। आमा बाबु अझै अग्ला मान्थे पर्वत हुन् कि म। मिथ्याको गहिरो बाटो अँध्यारोमा रहेछु म। ससानो दीपमा खोज्दा खाली खाली भएछु म। पढेँ केही उफ्रिएँ सारा बुझे झैँ चम्किएछु म। लेखेँ केही सर्व संसार देखेँ झैँ गम्किएछु म। अहिले भित्र पसेँ हेरेँ सन्नाटा सुनसान म। छामे छामिरहेँ जम्मै खाली खाली भएछु म। पाउँदा मञ्चमा ताली आली माथि चढेछु म। गालीका घोडा दौडिदिएछु म।
पाइलामा अहिले सुकेको काठमा छु म, यता हेर्छु उता हेर्छु खाली खाली भएछु म। पढाएँ हल्लिँदै गर्जी, भीमलाई पनि लागु हुन्छ है यो। पढाएँ गर्जिँदै हल्ली, ठाने गुरु ठुलो छु म, विद्यार्थीका नशा छामे छामे मथमा छु म, लात्तै हात पिट्दै सोचेँ असलमा छु म, अहिले फर्की त्यता हेर्छु खाली खाली भएछु म। खाएँ जागिर पैसाको, यो थाइल्यान्ड है यो चाहिँ। खाएँ जागिर पैसाको, लाएँ धाक धनी छु म, मैना मारिली मक्ख परेरै फर्किएछु म, खाता खाता गरी जम्मा हठले अग्लिएछु म, आज हेर्छु सबै रित्तो खाली खाली भएछु म। चाकरी हात लम्पसार परेछु म, मभन्दा उ थियो ज्यादा घुम्ने कुर्सी चढेछु म, घुम्दा घुम्दै चढ्यो माद घुमी मात्र रहेछु म। भीमलाई भने होइन है यो। घुम्दा घुम्दै चढ्यो माद घुमी मात्र रहेछु म, अडी जमिनमा झर्दा खाली खाली भएछु म। डिग्रीका सोखले चोर्दै सार्दै सिँढी चढेछु म, एचडी पिएचडीका खात खातमै अग्लिएछु म, सिनको सामर्थ्यमा छैन डाक्टर साब भएछु म, भित्र फर्केर के हेर्छु खाली खाली रहेछु म। नरिसाउने है भीम।
हो कि जस्तो पो हुन थाल्यो त।
औला दौला भएँ सारा अन्यायी धनमा छु म, गरिबका गला घोटी आफू डम्म भएछु म, अहङ्कार उठे धक्का अशक्तमा दिएछु म, अहिले सम्झन्छु आफैमा खाली खाली रहेछु म। जन्मदा बरु त्यो खाली, अन्त्यमै हो। जन्मदा बरु त्यो खाली शुद्ध बुद्ध थिएँ कि म, हुर्कँदा मेटिँदै आफै शुद्ध बुद्धु भएछु म, लोभको मोहको सास फेर्दा ला भएछु म, जिउँदा लास सबै उस्तै, जिउँदा लास सबै उस्तै खाली खाली रहेछु म, जिउँदा लास सबै उस्तै खाली खाली रहेछु म। धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। यसै गरेर म फेरि साहित्यकार अस्मिता बिष्टतर्फ नै मोडेँ। म्याम, हजुरबाट रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
हजुर, हस्। म फेरि आएँ। त्यहाँ साउन्ड डिस्टर्ब नहोस् भनेर म म्युटमा राखेको थिएँ कि आफूलाई। मेरो चाहिँ यो कविता कृति ब्ल्याक होलमा गीतहरूबाट मैले कविता वाचन गरिरहेकी छु। अघि पनि मैले यसैबाट गरेको थिएँ। फेरि पनि यदि फेसबुक लाइभबाट सबैजनाले हेरिरहनु भएको छ, भर्खरै कोही जोडिनु भएको छ भने यहाँहरू सबैलाई फेरि नमन गर्दै म मेरो अर्को कविता यहाँहरू माझ, यो चाहिँ अलिकति प्रेम कविता हो। प्रेम कविता पनि सुनेर यहाँहरूलाई थोरै भए पनि इन्जोय गर्न मन लागेको छ होला अवश्य भनेर यो कविता लिएर आएँ। कविताको शीर्षक छ अनुष्ठानमा उच्चारित मन्त्रहरू झैँ। सुन्न तयार त छैनौ तिमी, सुन्न तयार त छैनौ तिमी, यद्यपि छन् तिमीलाई नै सुनाउन साँचेका मनभित्रका कथा व्यथा। यद्यपि तिमीलाई नै सुनाउन साँचेका मनभित्रका कथा व्यथा। आवेश नै सही, आवेश नै सही, तहस नहस पारिदेऊ तिम्रो जिद्दी। आवेश नै सही, तहस नहस पारिदेऊ तिम्रो जिद्दी। मरुस्थल बनाइदेऊ तिम्रो जीवन, टाढैबाट हेरिरहँ तिम्रा काकाकुल आँत र डुबाइदेऊ मेरो आवाजको गहिरो कुवामा तिमीलाई। तिमीले ठड्याएको अग्लो न अग्लो मौनताको किल्ला भत्काइदेऊ। तिमीले ठड्याएको अग्लो न अग्लो मौनताको किल्ला भत्काइदेऊ। जड बनेको तिम्रो हृदयमा, जड बनेको तिम्रो हृदयमा ल्याइदेऊ भूकम्प, पारिदेऊ चिरा चिरा तिमीले आफैलाई कैद गरिराखेको पर्खाल। र लैजाऊ तिमीलाई आफूसँगै टाढा कतै, र लैजाऊ तिमीलाई आफूसँगै टाढा कतै, जहाँ सुन्नु तिमीले मेरो मात्र आवाज, जहाँ सुन्नु तिमीले मेरो मात्र आवाज, दोहोऱ्याएर सुन्नु मेरो मात्र बोली, मनको बार्दलीमा थुनी राखेको सुगा झैँ।
कहिलेकाहीँ त लाग्छ पुगिदेऊ गोरेटो बनेर सुटुक्क तिम्रो जीवनसम्म। कहिलेकाहीँ त लाग्छ पुगिदेऊ गोरेटो बनेर सुटुक्क तिम्रो जीवनसम्म, हिँडाएर आफूमाथि हेमिलिङको प्याड पाइपर, हिँडाएर आफूमाथि हेमिलिङको प्याड पाइपर, गुन्जाइदेऊ तिम्रो हृदयको हरेक भित्ता, मेरै बाटो हुँदै गराएर सयर प्रेमिल जोडीको, मेरो बाटो हुँदै गराएर सयर प्रेमिल जोडीको, सुनाऊ तिमीलाई घन्टौँ तिनको प्रेम गीत, गराऊ तिम्रो मुहारमा हर्षको सूर्य वर्षा। कुनै दिन गरेर आयोजना प्रेम यज्ञ, कुनै दिन गरेर आयोजना प्रेम यज्ञ, गुन्जाउन मन छ अनुष्ठानमा उच्चारित ऋचा झैँ तिमीलाई। कुनै दिन, कुनै दिन गरेर आयोजना प्रेम यज्ञ, गुन्जाउन मन छ अनुष्ठानमा उच्चारित ऋचा झैँ तिमीलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, धेरै धेरै धन्यवाद छ। यसै गरेर म फेरि पुनः कृष्ण बाउसे सरबाट आफ्नो रचना सुन्नको लागि सविनय अनुरोध गर्दछु सर, सुनाउनको लागि।
परिया कविता नै सुनाइरहेको छु, फेरि पनि त्यही सुनाउँछु। उसले आकाशमा विष घोलिरहँदा वन मासेर हामी चराहरूलाई बेघर बनाउने ऊ, कालो धुवाँ उडाएर प्राणवायुको मुहानलाई विषाक्त तुल्याउने ऊ, जथाभावी विषादी छरेर परागसेचन कर्ममा जुटिरहेका हामी पुतली र मौरीहरूलाई सोत्तर बनाउने ऊ, कतै आफैले बनाएको आणविक भट्टीसँगै आफै फुट्ने ऊ, कतै युद्ध विश्वयुद्धका नाउँमा आफै राँगो बन्दै आफ्नै सिङ फुकाल्न एक आपसमा जुध्ने ऊ, आफू पनि घर नबनाउने र अर्काको घर पनि भत्काइदिने प्राणीको वंशवृक्षको नयाँ पुस्ता हो। आफू पनि घर नबनाउने र अर्काको घर पनि भत्काइदिने प्राणीको वंशवृक्षको नयाँ पुस्ता हो। तर अचम्म, उसैले घोषित गरेको छ आफूलाई जगतको सर्वश्रेष्ठ प्राणी, जबकि उसको कृत्यको मूल्याङ्कन गर्ने जसले पनि उसलाई भन्नै पर्ने हुन्छ प्राणीको नाउँको कलङ्क। जगत मेरै लागि मात्र बनेको हो भन्ने त्यो भोगी नै मुखले फलाकिरहेको हुन्छ सहअस्तित्वको मन्त्र। हामी त उसले भन्ने गरेका वनस्पति, पशु, पन्छी, चुच्छ जीवाणु, हामी त उसको प्रतिकार गर्न नसकेरै उसले गरेका हरेक पापहरूको सजाय भोगिरहेछौँ। ए हजुर, तपाईँ त उसको आन्द्रा भुँडी सबै थाहा भएको उसैको प्रतिरूप। ए हजुर, तपाईँ त उसको आन्द्रा भुँडी सबै थाहा भएको उसैको प्रतिरूप। जवाब दिनुहोस् हामीलाई, उसले धुन्धुकारी भएर तपाईँको आकाशमा विष घोलिरहँदा तपाईँ कसरी रमिते भएर बस्न सकेको? तपाईँले मेटिँदै गएको आफ्नो भविष्यलाई समेत कसरी यसरी टुलु टुलु हेर्न सकेको? धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। यसै गरेर म साहित्यकार भरत आचार्यबाट नै आफ्नो रचना सुनाइदिनु हुन सविनय अनुरोध गर्दछु।
दाजु, म्युट हुनुहुन्छ है फेरि पनि।
म्युट भएछ सर माइक।
ए भरत, खोल्ने र आउने।
खुल्लै राखिराख्दा हुन्थ्यो भरत सरले।
त्यही त।
आवाज, हजुर, आवाज बन्द छ सर।
छैन, खुलेकै छैन।
माइक सर, माइक, माइक।
तल तल छ सर, हजुर।
अहिले
खुल्यो।
हजुर।
ल, खुल्यो। ल, अब गुरुको कि मेरो? मेरो? ल, मेरो सुरु अरे है त, बल्ल बल्ल खुल्यो। अर्को एउटा बिम्ब कविता।
साला भकुन्डो जस्तो जिन्दगी, उता हाम्रो यहाँ यता असार 15 लागिराखे पनि उता भकुन्डो 15 लागिराखेको छ। यही भकुन्डोलाई राखेर साला भकुन्डो जस्तो जिन्दगी, कहिले यता ठोकिन्छ, कहिले उता ठोकिन्छ, कहिले उफ्रियो, कहिले बजारियो, कहिले चेपियो, कहिले फुत्कियो, लातका लात सहेर, लातका लात चोट सहेर फगत एकै गोलको लागि, एकै गोलको हार जितको लागि पेटभरि हावा भरेर, फगत एकै गोलको लागि पेटभरि हावा भरेर हावाकै गतिमा लात्तीका बलले हुत्तिरहेछ रमितेहरूको चिच्याहाट। गोल गोल गोल। खेलका विधि विधान, खेलका विधि विधान जे जस्तो लेखिए तापनि खोस्ने र ठोक्ने, खेलका विधि विधान जस्तो लेखिए तापनि खोस्ने र ठोक्ने बलिया बाङ्गा र कुटिलहरूको नियन्त्रणभन्दा बाहिर जाँदै जाँदैन साला भकुन्डो, जानै सक्दैन भकुन्डो। भकुन्डो जस्तै साला मेरो जिन्दगी पनि त्यस्तै छ प्रभु। जय हो, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। यसै गरेर म फेरि पुनः अस्मिता बिष्ट म्यामतिरै लागेँ। म्याम, हजुरको एउटा कविता सुनेपछि हामी फेरि अन्त फेरि जाउँ।
हस्, फेरि पनि यहाँहरूलाई स्वागत छ। अहिले असार झरीको महिना पनि हो र यही झरीकै कविता लिएर आएकी छु, तर यो मेरो कविताको झरी यहाँहरूले केही फरक पाउनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। कविताको शीर्षक छ बदमास झरी। सुन्दा सुन्दा धरतीको उत्पीडनको कथा, सुन्दा सुन्दा धरतीको उत्पीडनको कथा, हुँदा हुँदा उसको उच्छ्वासको साक्षी, जब छाडे अडिन बादल बनी जमिराखेका आँसु आँखामा आकाशका, जब छाडे जमिराखेको आँसु आँखामा आकाशका, झरे ती झरी बनेर। बदलाको उत्तेजनामा, बदलाको उत्तेजनामा, रिसको आवेगमा खस्यो झरी घरको धुरी र बलेसीबाट। हिँड्यो झरी लिएर बतासलाई साथमा, मात्तिँदै वायुपङ्खी घोडा झैँ हिनहिनाउँदै, मात्तिँदै वायुपङ्खी घोडा झैँ हिनहिनाउँदै, बर्साइरह्यो गाउँ बस्तीको छातीमा आफ्नो लय, बर्साइरह्यो गाउँ बस्तीको छातीमा आफ्नो लय, पछार्दै अबोध किसानका झुप्राहरू, सोत्तर पार्दै खेत खलिहान, पछार्दै अबोध किसानका झुप्राहरू, सोत्तर पार्दै खेत खलिहान। पिउँदै हिँड्यो, पिउँदै हिँड्यो अलच्छिना झरी किसानको रगत र पसिना, निल्दै हिँड्यो सिँगै पहाड, निल्दै हिँड्यो सिँगै पहाड असत्ती झरी मृत्युको ताण्डव मचाएर बुर्ती खसाल्दै तिनमा टाँसिएका जीवन, जसरी खस्छन् मृत देहबाट जुम्रा। निभाएर निमुखाकै घरको दियो, निभाएर निमुखाकै घरको दियो, बगाएर गरिबकै जीवनबाट खुसी, निभाएर निमुखाकै घरको दियो, बगाएर गरिबकै जीवनबाट खुसी, हिँड्यो पापी झरी दिएर आफ्नो निर्दयिताको सबुत, छोड्दै छोड्दै मानिसको जीवनमा लासको झैँ अत्यास लाग्दो चिसोपन, कुल्चिँदै कुल्चिँदै बदलाको उन्मादमा फक्रिनै नपाएको जीवन। निर्मम साहुको आदेश पालक गुण्डा झैँ, निर्मम साहुको आदेश पालक गुण्डा झैँ हुल बाँधेर आयो निर्मम झरी, अनि हेर्दा हेर्दै सोत्तर पारेर गयो निर्दोष सपनाहरू, अनि हेर्दा हेर्दै सोत्तर पारेर गयो निर्दोष सपनाहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद छ मिठो कविता सुनाएकोमा। यसै गरेर अतिथिहरूबाटै हामी जानु पर्दाखेरि यसमा भी भनेर लेखिएको नामबाट नाम थिएन। हाम्रै अतिथिबाट कोही जोइन हुनुभएको छ भने
होइन, होइन, उहाँ चाहिँ उहाँ सुन्न आउनुभएको।
हस्, हुन्छ। किनकि हामी अतिथि नछोडौँ भन्ने हिसाबले हो, किनकि हाम्रो अतिथिहरू जोइन हुँदै हुनुहुन्छ भने कतै छोडियो भने नमजा लाग्छ। त्यसो हुँदाखेरि अब हामी थाइल्यान्डबाट उदीयमान कवि रविचन्द्र अधिकारीज्यूबाट आफ्नो रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु सर।
नमस्कार, म रविचन्द्र अधिकारी थाइल्यान्डबाट। आज हजुरहरू सामु सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ अपूर्ण खुसी। तिमीलाई आफ्नो सम्झी मनमा राख्नु मेरो भाग्य भनौँ या इच्छा। तिमीलाई आफ्नो सम्झी मनमा राख्नु मेरो भाग्य भनौँ या इच्छा। परिस्थितिलाई दोष दिउँ भने पापी आँखा लोभिहाल्छ। परिस्थितिलाई दोष दिउँ भने पापी आँखा लोभिहाल्छ। अन्जान सहर अपरिचित मानिस, अन्जान सहर अपरिचित मानिस, हाँसेर जिउन डटेर हिँड्नै पर्ने। फलानु के कस्तो भन्ने डरले, फलानुले के कस्तो भन्ला भन्ने डरले, सुनै सुनको महलमा सुगन्ध बिना, सुनै सुनको महलमा सुगन्ध बिना, मन नरमाए पनि जीवन जिउन परेको छ यहाँ। मन नरमाए पनि जीवन जिउन परेको छ यहाँ। आफ्नो मेरो भन्ने कुरा त, आफ्नो मेरो भन्ने कुरा त एक्लोपनले सिकायो। हाँस्दा हाँस्दै रमाउँदा रमाउँदै खेल्दा खेल्दै, हाँस्दा हाँस्दै रमाउँदा रमाउँदै खेल्दा खेल्दै, जिम्मेवारीको पदक आफूमाथि आइगयो। जिम्मेवारीको पदक आफूमाथि आइगयो। सबैलाई हँसाउने र सबैको हाइ हाइ हुने, सबैलाई हँसाउने र सबैको हाइ हाइ हुने चक्करमा बिचरा म आफूलाई नै बिर्सिएछु। बिचरा म आफूलाई नै बिर्सिएछु। कमाउन त कमाइयो धन दौलत मान सम्मान इत्यादि। कमाउन त कमाइयो धन दौलत मान सम्मान इत्यादि। त्यो बचपन त्यो समय खै कता छोडियो, खै कता मोडियो। त्यो बचपन त्यो समय खै कता छोडियो, खै कता मोडियो। आज म परिपूर्ण छु, आज म परिपूर्ण छु, तर पनि त्यो सुख त्यो खुसी किन महसुस हुन सक्दैन? त्यो सुख त्यो खुसी किन महसुस हुन सक्दैन? आमा बुवाले छोराको सानो उन्नतिमा मुसुक्क मुस्काउँदा मिल्ने त्यो मनको शान्ति। आमा बुवाले छोराको सानो उन्नतिमा मुसुक्क मुस्काउँदा मिल्ने त्यो मनको शान्ति किन मिल्न सक्दैन? समयले धेरै कुरा सिकाइदियो आज। आज समयले धेरै कुरा सिकाइदियो। सबैको सपना पुरा गर्दा गर्दै, सबैको सपना पुरा गर्दा गर्दै आफ्नो सपना कतै छुटिगयो। हजारौँ सपना पुरा गरे पनि, हजारौँ सपना पुरा गरे पनि, तर आफ्नोपनको सुख मिलेन। एउटा चाहना मनमै छ, एउटा चाहना अझै मनमा छ, फेरि त्यो बालापन फर्कियोस्, फेरि त्यो बालापन फर्कियोस्, जहाँ खुसी किन्न पैसा चाहिँदैन। आमा बुवाको काखमा संसार, आमा बुवाको काखमा नै संसार थियो, सानो मुस्कानमै जीवन पूर्ण थियो। आमा बुवाको काखमा नै संसार थियो, सानो मुस्कानमै जीवन पूर्ण थियो। धनभन्दा मन धनी बनोस्, धनभन्दा मन धनी बनोस्, सफलताभन्दा शान्ति ठुलो होस्, फेरि एकपटक बालापन जिउन पाइयोस्, फेरि एकपटक बालापन जिउन पाइयोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यसै गरेर म खुसी पौड्यालबाट तयार हुनुहुन्छ नि है? हुन्छ, त्यसो भने राज पौड्यालज्यूबाट म कविता सुनाइदिनु हुन सविनय अनुरोध गर्दछु सर।
हजुर, सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। म राज पौड्याल थाइल्यान्डबाट, र यसरी आफ्नो अमूल्य समयलाई छेउमा राखेर साहित्य मन थाइल्यान्डप्रति दिएको यो अमूल्य छ हामीहरूको लागि, त्यसका लागि हामी अत्यन्तै आभारी छौँ। र म कवितातर्फ लागेँ। असार लाग्यो झरी पर्यो, असार लाग्यो झरी पर्यो, हरियो भयो गाउँ। असार लाग्यो झरी पर्यो, हरियो भयो गाउँ। हिलोमा रोप्दै धानका बेर्ना, खुसीले भरियो ठाउँ। र म कवितातर्फ लाग्छु। मेरो कविताको शीर्षक छ देशको सुख किन्ने रहर। मेरो आफ्नै देशको निम्ति सुख किन्न भनेर, मेरो आफ्नै देशको निम्ति सुख किन्न भनेर एका बिहानै आमाको हातको रातो टीका लगाएर देशको सुख किन्ने रहरहरू मनभरि साँचेर दिलका देवतालाई नमन गरेर मनका टुक्राहरूको मुही खाएर परदेशतिर लागेको छु। थाहा छैन मैले गन्तव्य भेटुला या नभेटुला। थाहा छैन, थाहा छैन मैले गन्तव्य भेटुला या नभेटुला, तैपनि म एउटा दृढ, अठोट र सङ्कल्पका साथ आफ्नै देशको, आफ्नै आमाको सुख समृद्धका लागि भनेर घरबाट निस्किरहेछु। बन्धुबाट टाढिरहेछु, अबोध नानीहरूबाट, बन्धुबाट टाढिरहेछु, अबोध नानीहरूबाट, आफ्नै प्रियतमबाट बिछोडिरहेछु। मलाई हिरा मोती असर्फी जोर्नु छैन, तीन तले महल ठहर्याउनु पनि छैन, कारखाना सराबी भएर चिल्ला सडकमा दौडनु पनि छैन। न त आफूलाई आभूषण नै आभूषणले ढाक्नु छ, मेरा साना साना लालाबालालाई नाना र पापा किनिदिनु पनि छैन। बस म एउटै लक्ष्य बोकेर, बस म एउटै लक्ष्य बोकेर आफ्नै देशको सुख किन्ने रहर लिएर परदेशतिर लागिरहेको छु। देशको सुख किन्न, देशको सुख सुविधा र सन्तोषका लागि विदेशिएको भूमिमा गई विदेशीकै दास बनेर, विदेशीकै दास बनेर विदेशीकै लागि खल्पी र धम्की खाएर के सुख किन्न सकिएला र? तैपनि मर्ता क्या नहीं करता भने झैँ, मर्ता क्या नहीं करता भने झैँ दिन रात पराई भूमिमा उभिएर परिश्रम गरिरहेछु, पसिना पोखिरहेछु। मैले देशको सुख किन्नु छ, मैले देशको सुख किन्नु छ, देशलाई माथि उठाउनु छ। हेरौँ यो प्रयासले कहाँ पुर्याउँदो रहेछ, हेरौँ यो प्रयासले कहाँ पुर्याउँदो रहेछ। आफूलाई मेटेर, आफूलाई मेटेर भए पनि धन कमाउनु छ, त्यही धनले देशको सुख किन्नु छ, गाउँको अनुहार उज्यालो पार्नु छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ राज पौडेल सरलाई। यसै गरेर म थाइल्यान्डबाटै भीमलाल खनालज्यूलाई आफ्नो कविता, आफ्नो रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
हजुर, यहाँ उपस्थित हुनुभएको सबै सम्पूर्ण साहित्यिक प्रेमीहरूमा म भीमलाल खनालबाट एकमुष्टी नमस्कार। म म्यानमारबाट हाल थाइल्यान्डमा। आज मैले सर्वप्रथम एउटा गीत लिएर आएको छु, धर्मराज थापाज्यूको हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने। केही गल्ती भए माफ गरिदिनु होला। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओ माले ओ तारे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओ माले ओ तारे हो, ओ माले ओ तारे हो। चाम्रो माटोमाथि बाल्दै मनको बाठी, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, ओ जुले ओ लुरे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओ माले ओ तारे हो। कानो हलो समाई बाँझो खान्छ कमाई, हिउँद वर्षाभरि जोत्छ यसै गरी, ओ तिखे ओ तारे हो, ओ तिखे ओ तारे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओ माले हो तारे हो, ओ मारे हो तारे हो। धन्यवाद।
धन्यवाद।
म आज अर्को एउटा झ्याउरे छन्द कविता लिएर आएको छु, आफै लेखेको। कविताको शीर्षक छ कि माटोका देव। बिहान उठ्यौ हलो र जुवा काँधमा बोकेर, पसिना छर्यौ माटोमा तिम्रो दुःखलाई रोकेर। असारे हिलो साउने झरी प्रभाव गर्दैनौ, माटोको पूजा नगरी कहिल्यै पेट नै भर्दैनौ। कामको राप शिरमा खस्यो हातमा ठेला छन्, धानको बिउ छरेर हेर खेतमै मेला छन्। हावाको ताल नाचेको देख्दा मनमा नै रमायो, संसार पाल्न माटोमै खेली धर्म यो कमायो। धरतीका देव गरिब किन सधैँ नै अभाव, दुःखमा सधैँ रुझेर बित्ने कस्तो यो स्वभाव। सहर बस्ने अघाए सधैँ तिम्रै त्यो भरमा, निष्ठुरी दैव बनेछौ किन आफ्नै यो घरमा। साहुको ऋण तिर्नलाई भनी पसिना बगायो, सुक्खा छ बारी मनको पिर आँसुमा बगायो। चिटिक्क लुगा लाउने रहर मनमै मरेर, बाँचेका हुन्छौ माटोको सधैँ चाकरी गरेर। छोरा र छोरी पढाउने आशा मनमै गुडेछ, गरिबी बादल बनेर हेर आकाश उडेछ। चाड र पर्व आउँदा पनि खल्ती छ रित्तै नै, सुखको कुनै आशै नगरी बाँच्नु छ सित्तै नै। जाडोको याम फाटेको भोटो जिउमा भरेका, दुःख ती बिर्सी पसिना छर्दै खेतमा छिरेका। अन्नका दाना फलायो सुन माटोमा कोरेर, थाक्दैनौ फेरि पहाड जत्रा दुःख ती ओढेर। कालो त्यो रात हटेर जान्छ बिहानी आउँछ, सुनका बाला झुलेर फेरि धरतीमा छाउँछ। नछोड कर्म पसिना बगाई धरतीका किसान, तिमी नै रच्छौ सृष्टिको भाग्य जीवनको विधान। तिमी नै रच्छौ सृष्टिको भाग्य जीवनको विधान। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद छ भाइ। भाइको निरन्तरताले धेरै नै अगाडि बढेको चाहिँ मैले महसुस गरेँ। धेरै धेरै धन्यवाद भाइ। यसै गरेर हाम्रो अतिथिहरूबाट अलमोस्ट आइसक्नु भए जति हामीले वाचन गरिसक्यौँ। भनिदास सर, म एउटा कविता म वाचन गर्न सक्छु म खुदले है। एउटा म कविता वाचन गर्नेछु अनि त्यसपछि हामी कन्टिन्यू जानेछौँ। मेरो कविता, सबैलाई पुनः नमस्ते। मेरो कविताको शीर्षक छ छोरा। एउटा साहस जोडेर कुनै कागजमा तिम्रो नाम कोर्ने आँट गरिन। एउटा साहस जोडेर कुनै कागजमा तिम्रो नाम कोर्ने आँट गरिन, किनकि समयलाई कागजले थाम्दैन भन्ने मलाई राम्रोसँग थाहा छ। त्यसैले साँझको अँध्यारोमा टहलाएको त्यो अधुरो बादलमा लुकाइदिएँ, जहाँ वर्षाहरू जन्मनुअघि आफ्नै मृत्युको भविष्यवाणी सुनिरहेका थिए। तिमी कहिल्यै रुने प्रयास गरेनौ, तर तिम्रा रुवाईहरू सुनिरहेँ त्यो क्यानभसमा रातका तेस्रो प्रहरहरूमा। आफ्नै वृत्तबाट भाग्न खोज्ने घडीका सुईहरू, दौडिएका आकांक्षाहरू झ्याल बाहिरको उज्यालोभन्दा अलि टाढा चन्द्रमाको अनुपस्थितिसँगै झ्याल बाहिर चम्किरहेका हुन्थे। तिमी त्यो बिउ बन्यौ जो माटोसम्म पुग्न सकेनौ। तिमी त्यो नदी बन्यौ, समुद्रको सतह भेट्न सकेनौ। तर तिमी यो बन्यौ कि मेरो चाहना विरुद्ध कल्पनाका बगैँचाहरूमा ढकमक्क फुलेर फलेर हरियालीले बुट्टा भर्यौ। तिम्रा ती बन्द आवाजहरू छातीका ओडारहरूमा प्रतिध्वनि झैँ बारम्बार ठोक्किरहे अनुमतिको प्रतीक्षामा।
म सोच्छु कहिलेकाहीँ यदि तिमी जन्मिएको भए, म सोच्छु कहिलेकाहीँ यदि तिमी जन्मिएको भए, के तिम्रा आँखामा मेरा अधुरोपनका रङ हुने थिए? या समयभन्दा पनि टाढाको कुनै अज्ञात उज्यालो बोकेर आउँथ्यौ? कि मेरा प्रत्येक हारहरूलाई एउटा नयाँ अर्थ दिन्थ्यौ? तिमी मेरो जीवनको पुस्तकमा छुटेको अध्याय त पक्कै होइनौ, बरु कहिल्यै नलेखिएको पृष्ठ हौ, जसको खालीपनले सबै कथा गहिरो बनाइदियो। त्यसैले तिम्रो जन्म अस्वीकार भयो। यदि ब्रह्माण्डका सबै सम्भावनाहरू मेरो अस्तित्वको बगैँचामा फुलिरहन्छन् भने त्यहीँ कतै तिम्रो खोजी हुनेछ। मेरो अनुहार नदेखेको र आवाज नचिनेको त्यो अबोधपन मेरो प्रेमको शुद्ध प्रतिबिम्ब बन्नेछ। म यही माटोमा टेकेर, धुलोमा उभिएर तिम्रो अनुपस्थितिलाई नै एउटा अमर उपस्थितिको नाम दिनेछु, एउटा अमर उपस्थितिको नाम दिनेछु। धन्यवाद। यसै गरेर अब हामी प्रमुख अतिथितर्फ लम्कन्छौँ। हाम्रो प्रमुख अतिथिमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक, कविता अनुसन्धान र चिन्तनपरक सिर्जनामा विशेष अभिरुचि राख्ने प्राध्यापक डाक्टर भीम खतिवडाज्यूद्वारा मन्तव्यसहित हामीलाई मार्गदर्शन गरिदिनु हुन, हामी विदेशमा भएका हामी सिकारु भाइ बहिनीहरूलाई मार्गदर्शन राखिदिनु हुन सविनय अनुरोध गर्दछु सर।
धन्यवाद। सुन्दर ढङ्गले मिठो आवाजमा कार्यक्रम सञ्चालन गर्नुहुने स्रष्टा दिपाजी। आदर्श दिव्य दर्पण, यसको मूल प्रवाहमा साहित्यमन थाइल्यान्डबाट संस्कृति र सिर्जनाका आवाज, संस्कृति र सिर्जनाका आवाज शीर्षक राखेर हामीलाई जोडेर आजको यो साँझलाई असार 15सँग जोडेर कार्यक्रम सम्पन्न गर्ने प्रिय आयोजक ओम प्रकाशज्यू र आयोजक अन्य मित्रहरू, आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका मेरा अग्रज स्रष्टा दाजु स्रष्टा र स्रष्टा दाजु कलानिधिज्यू अनि कविताको पर्याय बन्नुभएका बाउसे दाजु, असारको 15मा बाउसे शब्द यहाँलाई थाहा होला, कृष्ण बाउसे दाजु, भरत आचार्य दाजु, आज उपस्थित हुन कारणवश नसके पनि प्यारी दिदी उषा दिदीलाई हामी सबैको तर्फबाट सम्मानपूर्वक सम्झन्छु म। र आजको कार्यक्रममा उपस्थित हुन नसक्नुभएका वत्सराज कोइराला र नारायण योगीज्यू, यो प्रविधिको कार्यक्रममा जोडिनलाई कतिपय समस्या पनि हुन्छन्। ब्ल्याक होलमा गीतकी स्रष्टा मित्र प्रथित समालोचक डाक्टर अस्मिता बिष्ट, उहाँको ब्ल्याक होलमा गीत आज हामीले निकै राम्ररी सुन्यौँ। र थाइल्यान्डबाट आफूलाई कवितासँग जोडेर हामीसम्म प्रसार गर्न सफल मेरा मिता भीम खनाल, मेरा प्रिय मित्र राज पौडेल, रविचन्द्र अधिकारी तथा हामीलाई मनका आँखाले हेर्नुहुने र मनकै कानले एकतान बनेर सुन्नुहुने प्रियजनहरूमा साहित्यमन थाइल्यान्डलाई साक्षी राखेर म आज सबैलाई सम्मानपूर्वक शुभ सन्ध्या र नमस्कार भन्छु। कृषि प्राण नेपालको राष्ट्रिय संस्कृति, धर्म, साहित्यको यो उत्सवको रूपमा असार 15लाई लिइन्छ। नेपाल भन्दा भन्दा हामी सबैलाई कण्ठ छ, कृषि प्रधान मुलुक भनेर जन्मने बित्तिकै सबभन्दा पहिले थाहा पाउने नै वाक्य त्यही हो जस्तो। यहाँ असार महिनाको आगमनसँगै किसानको जीवनमा एउटा नयाँ उत्साह सञ्चार हुन्छ। आकाशबाट झरेका वर्षाका थोपाले खेतलाई हराभरा बनाउँछन्। रोपाइँका मिठा गीतले गाउँ बस्तीहरू गुन्जायमान हुन्छन् र असार 15का दिन हिलोमा धान रोप्दै रोप्दै दही चिउरा खाने परम्पराले राष्ट्रलाई, राष्ट्र मात्रै नभएर देश विदेश जहाँसुकै बसेका नेपाली मनहरूलाई एउटै सांस्कृतिक सूत्रमा बाँध्छ। त्यसैले असार 15 केवल राष्ट्रिय धान दिवस मात्रै होइन, श्रमको सम्मानको दिन हो, अन्नको आराधनाको दिन हो, प्रकृतिप्रतिको कृतज्ञताको दिन हो अनि नेपाली सभ्यताको गौरवपूर्ण उत्साहप्रद उत्सव पनि हो। मलाई त्यस्तो लाग्छ। खास गरेर नेपालमा 2061 सालदेखि होला सायद यो दिनलाई औपचारिक रूपमा राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालियो राज्यको तर्फबाट। तर यसको सांस्कृतिक परम्परा हजारौं वर्ष पुरानो छ। वैदिक, पौराणिक र दार्शनिक आधारमा पनि असार 15 भनेर कतै उल्लेख गरेको त पाइँदैन। आज मेरा दाजुहरूका अगाडि म यो कुरा गरिराखेको छु, मैले नभेट्टाएको पनि हुनसक्छ। यद्यपि वेद र पुराणमा असार 15 भन्ने उल्लेख प्रत्यक्ष रूपमा छैन, तर कृषि, वर्षा, अन्न र भूमिको महिमाबारे पर्याप्त उल्लेख छ। ऋग्वेद सबैभन्दा, विश्वकै सबैभन्दा पुरानो ज्ञानको निधि मानिने ऋग्वेदमा पर्जन्य सूक्त छ। त्यसमा वर्षालाई समस्त प्राणीको जीवनदाता भनेर भनिएको छ। अथर्ववेदमा भूमि सूक्त छ, त्यसलाई पृथ्वीलाई माता भनेर त्यहाँ भनिएको छ। उर्वरता र अन्न समृद्धिको कामना गरिएको छ। गीता त यहाँहरू सबैलाई यादै छ। गीताको सायद तेस्रो अध्यायको 14औं पद्य होला, होइन दाजु? मैले मेरा दुईटा दाजु होइन, तीनजना दाजुलाई नै एकैचोटि जिज्ञासा राख्दै भने, श्रीकृष्णले गाण्डीवधारी अर्जुनलाई भनेको एउटा पद्य छोटो, हामीसँग समय पनि धेरै छैन, म व्याख्या गर्दिनँ। अन्नाद् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भवः हो। यो पद्यार्धले बताउँछ, अन्नले जिन्दगी बन्छ, वर्षाले अन्न बन्दछ। कति मिठो त्यो। यस कथनले पनि अन्न, वर्षा र कर्मबीचको सनातन सम्बन्ध प्रष्ट हुन्छ। कृषि केवल जीवन उपार्जनको विषय मात्रै होइन, हाम्रा लागि संस्कृतिको एउटा दह्रो स्तम्भ समेत हो भन्ने वैदिक दृष्टिकोणले असार 15 को व्यावहारिक रूपलाई प्रष्ट बनाउँछ। मैले धेरै व्याख्या गर्नै पर्दैन। कतिपय अवस्थामा त परम्परागत रूपमा हामीले पुराणहरूमा हेऱ्यौँ भने स्कन्द पुराणमा नेपाल महात्म्य छ र त्यहाँ रामकथासँग पनि जोडेर दही चिउरा सेवनको प्रसङ्गलाई पनि असार 15 को सांस्कृतिक परम्परासँग जोडेर हामीले व्याख्या गर्न सक्छौँ। नेपाली साहित्यमा अहिले आजको साँझमा पनि हामीले असार 15 लाई जोडेर सन्दर्भ असार 15 को बनाएर आधुनिक जीवनका भोगाईहरू, सङ्गति र विसङ्गतिहरू, धानसँग अन्नसँग जोडिएका सुन्दर ती भोगाईहरू समेत हामीले सुन्यौँ। त्यसैले नेपाली साहित्यमा असार 15, असार 15 मात्रै नभएर सिँगै असार निकै धेरै गाइने विषय हो, भनिने, लेखिने, वाचन गरिने विषय हो। नेपाली साहित्यमा असार भनेको केवल वर्षाको महिमा मात्रै होइन, वर्षाको महिना मात्रै पनि होइन, त्यो त श्रम हो, प्रेम हो, हरियाली हो, आशा हो, श्रमजीवी कर्मजीवी किसानको जीवनको सुन्दर प्रतीक हो। त्यो यहाँ हामी सबैलाई जानकारी भएको कुरा पनि हो। मैले दोहोर्याएँ, मिठा कुराहरू दोहोर्याउँदा पनि मिठा नै लाग्छन्। लक्ष्मीप्रसाद देवकोटाले असारको बिहान कवितामा जीवनलाई असारसँग जोडेर दिनकरको बिउ झन्डै उम्रियो, धरती हाँसी हरियो सपनाले। मैले धेरै लाइनहरू बिर्सेँ, तर सम्झँदाखेरि असारलाई नसम्झने कविहरू थोरै मात्रै होलान्, सायदै नहोलान्। माधव प्रसाद घिमिरेका असारे गीतमा गाउँ, खेत, रोपाइँको उल्लास कति मिठो गरी मुखरित भएको पाइन्छ। त्यसै गरेर भूपी शेरचनले त असारलाई बिम्ब मानेर कति मिठो गरी सामाजिक चेतनासँग जोडेर लेखिदिएका छन्। यहाँहरू सबैलाई याद भएको कुरा फेरि एकपटक दोहोर्याउँछु। प्रत्येक वर्ष आउँछ असार, प्रत्येक वर्ष हरियो हुन्छ पहाड, तर मानिसका सपना भने सधैँ हरिया हुँदैनन्। कति मिठो गरी भूपी शेरचनले असारलाई जोडेर जीवनको अभावको कुरा, जीवनले सामना गर्नुपर्ने विकृतिका कुरा, विसङ्गतिका कुरा र समस्याका कुरा उठाइदिए। यसै गरेर लेखनाथ पौड्यालले, सिद्धिचरण श्रेष्ठले, केदारमान व्यथितले, हामीले आदर्श मानेका पुराना सबै सबै कविहरूले आफ्ना रचनामा किसानलाई, खेतलाई, वर्षालाई, भूमि प्रेमका लागि, धरती प्रेमका लागि सुन्दर चित्रहरूको रूपमा स्पष्ट गरेर बुझ्ने गरी भनेको पाइन्छ। यहाँ तपाईँ हामी सबैले सुन्ने गरेका, सुनिसकेका कवि दैवज्ञराज न्यौपानेका यी दुईटा हारी नै पर्याप्त छन्। म एउटा गीत हुँ यस्तै कर्मयोग सिकाउने, सधैँ आषाढमा गाई सधैँ मङ्सिर ल्याउने। आहा, यति सरल ढङ्गले जीवनको दर्शन बताउने यो असारको दर्शन पनि हो। असारको दर्शन भनेको जीवनको दर्शन हो, अन्नको दर्शन हो। त्यसैले उब्जाउ भूमिमा गएर हिलोमा काम नगरे पनि हामीले अब यस्तै गीत गाएर बस्नुपर्नेछ। प्याकेटका खानाहरू खाएर, प्लास्टिकका चामल खाएर अनि असारको गीत गाउन सजिलो हुन्छ। हामी रोगी भइसकेका छौँ, न पानी शुद्ध छ न अन्न शुद्ध छ। हिजोको बतिलो काँक्रो, पश्चिमतिर बतिलो भन्छौँ हामी, चिचिलो काँक्रो एक सुईले गर्दा भोलिपल्ट अँगाला भरिको हुन्छ। हामी कहिले निरोगी बनाउला र? त्यसैले यहाँनिर कृष्ण बाउसे दाजुका पर्या कवितालाई फेरि एकपटक सम्झाउनु पर्छ। त्यसैले यहाँनिर हाम्रा महाकाव्यकार दाजु कलानिधिको कवितामा आएका व्यङ्ग्यका चड्कनहरूलाई राम्ररी सम्झनु पर्छ। त्यसैले प्रेमका नाममा होस् वा पुरुषको अहमको विकारमाथिको प्रहारमा होस्, अस्मिता बिष्ट, कवि अस्मिता बिष्टका कविताहरूको मर्मलाई बुझ्नुपर्छ। लाग्छ यस्तो कि हामीले अब भरत दाजु, कवि भरत दाजुले गीतको कविताको मालामा उनेका धानका नामहरू अब सायदै हाम्रा नानीहरूले, नयाँ पुस्ताले सुन्न मात्रै पाउला। अब धानको शुद्ध स्वरूपै देख्न पाइएला कि नपाइएला? मूल रूपमा धानका बिउहरूको सम्पूर्ण भण्डारे अर्कै मान्छे अर्कै मुलुक बनिराखेको अवस्थामा हामीले हाम्रा प्राकृतिक र अर्ग्यानिक भन्छ नि, मौलिक खालका हाम्रा उत्पादनहरू बिस्तारै एक फसलभन्दा बाहेक अर्कोमा नेठुमा राखेका बिउहरू अब उम्रिनेवाला छैनन्। त्यसैले यस्तो बेलामा हामीलाई असारको घिटी घिटी जुन छ काम गरिराखेको छ, खान पुगिराखेको छैन। गरिब किसान तिनै छन्, मल तिनैले पाउँदैनन् र उनकै आम्दानीले उनकै उत्पादनले मुलुकले गीत गाउन पाएको छ। कृषि प्रधान मुलुक नेपाल। अब धेरै चर्का चर्का कुरा गर्ने समय पनि यो छैन। हामी असार 15 लाई भद्र ढङ्गले एउटा प्राकृतिक, एउटा मौलिक उत्सवको रूपमा हामीले जे जस्तो भए पनि त्यो हिलोको सुगन्धसँग जोडिएका बालककालका स्मृति त हामी सबैसँग छन्। त्यसैले लोक साहित्यमा त असारे गीतहरूको त एउटा ठुलो संसार छ, होइन? हामीले आज जति सुन्यौँ अधिकांश लोकलयमा असारको भाका सुन्यौँ। जस्तो ढङ्गले भए पनि असारलाई गाउने आमाहरू छन्, असारलाई गाउने बाबा काकाहरू छन्, दाजुहरू छन्। अब न घुम सुनिन्छ असारमा ओढ्ने, न बाउसे कृष्ण दाजु, अब बाउसे शब्दको व्याख्या गरिदिनु पर्ने हुन्छ। अब नेठुहरू, अब मदानीहरू, अब हलो कुटो कोदालेहरू बिस्तारै बिस्तारै शब्दकोशहरूमा थन्किने अवस्थामा हामीले आत्तिएर पनि भएन। पुस्तान्तरण गर्दै जाने सन्दर्भमा हामी कता चुक्यौँ भनिरहनु पनि परेन, किनकि समयले अब बिस्तारै कागजका मान्छे बनाएको छ। एक झर्को पानीले कागज सबै फेरि भुइँमै मिल्ने भए जस्तै हामी तर्सिराखेका छौँ कि पर्यावरण बिग्रँदैछ, उत्पादन बिग्रँदैछ। धानको गीत गाइरहँदा जीवनको मर्म पनि हामीले सम्झनुपर्छ। असारको 15 खानु दही चिउरा, साउन 15 खानु खिर। यो आधा हारी भए पनि दुई हारीभित्रको मैले एउटा मात्रै वाचन गरेँ, यसले असार 15 को गीत गाएको छ। त्यसो भए नेपालभन्दा बाहिर जहाँ जहाँ नेपाली मनमुटुहरू पुगेका छन्, मूलतः नेपाल मूल भएर राष्ट्रियता अहिले जुनसुकै मुलुकको भए तापनि नेपाल जस्तै असार 15 कै नाममा राष्ट्रिय पर्व मानेको त पाइँदैन, तर भारतमा, भुटानमा, जापानमा, दक्षिण कोरियामा, भियतनाममा र आज मित्रहरू जहाँ हुनुहुन्छ थाइल्यान्डमा धान उत्पादन गर्ने जति देशहरू छन् तिनमा धान रोपाइँसँग सम्बन्धित स्थानीय कृषि उत्सवहरू मनाइन्छन्। तर दही चिउरा, हिलो खेल र सामूहिक रोपाइँलाई एउटै राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा मनाउने परम्परा नेपालको विशिष्ट पहिचान हो, नेपालको विशिष्ट संस्कृति बनेको छ। त्यसैले धार्मिक तथा सांस्कृतिक महत्त्वका दृष्टिले पनि यसलाई हेर्न सकिन्छ। अत्यन्तै छोटोमा म भन्छु, किनकि यहाँ भाषण गर्नेहरूले बिगारे, प्रवचन दिनेहरूले बिगारे, जम्मैलाई थाहा भएको कुरा अलिकति दोहोऱ्याउने मात्रै हो, अलिकति पुनरुक्ति गर्ने मात्रै हो। पुनरुच्चारणले थोरै कुरा स्मरणमा आउँछ। असार 15 ले किसानको श्रमलाई पूजा गर्नुपर्छ भन्ने कुराको अर्ती हामीलाई दिएको छ, स्मृति गराएको छ। यस दिन भूमिलाई माता मानेर, अन्नलाई ब्रह्मा मानेर, किसानलाई अन्नदाता मानेर सम्मान गर्ने एउटा परम्परा छ। सामूहिक रोपाइँले सहकार्यको भावना बढाउँछ। हामीले पर्म शब्द जुन सुनेका छौँ, अबको पुस्ताले अर्म पर्मको कुरा पनि सुन्दैन। अब अघि मैले भने जस्तै सद्भाव र समानताको भावना विकास गर्ने सामूहिक रोपाइँले हो। बेठी र पर्महरूको संस्कार अब बिस्तारै हराएको छ। दही चिउराले ऋतु अनुकूलको पोषणको कुरा, स्वास्थ्य र श्रम शक्तिको सन्देश पनि दिन्छ। हिलोमा रमाउने परम्पराले मान्छे र माटो बीचको आत्मीय सम्बन्धलाई अझ गाढा बनाउँछ। त्यसैले मैले धेरै बोलिरहँदा, यहाँको समय लिइरहँदा त्यति उपयुक्त पनि हुँदैन। म यति भन्छु, असार 15 नेपाली सभ्यताको जीवित सांस्कृतिक दस्तावेज हो। यस दिन खेतमा रोपिएको प्रत्येक धानको बिरुवामा किसानको पसिना मात्रै होइन, राष्ट्रको भविष्य पनि रोपिएको हुन्छ। वेदले गाएको पर्जन्य भनेको वर्षा हो। वेदले गाएको पर्जन्य, गीताले प्रतिपादन गरेको अन्नको दर्शन, पुराणहरूमा भनिएको भूमि पूजा, नेपाली लोकजीवनले जगेर्ना गरेको दही चिउराको परम्परा, यी सबै सबै असार 15 मा आएर एउटै सांस्कृतिक प्रवाहमा, एउटै सांस्कृतिक मालामा उनिन्छन्, मिसिन्छन् र हाम्रा सम्पदा बन्छन्। वास्तवमा असार 15 ले हामीलाई एउटा अमर सन्देश दिएको छ। जुन राष्ट्रले किसानको सम्मान गर्छ, उसैले समृद्धिको सुनौलो बाला फलाउन सक्छ। जुन समाजले माटोको पूजा गर्छ, उसैको भविष्य हराभरा हुन्छ। हुन त यस्ता कुरा आदर्श मात्रै हुन्छन्, आदर्श कहिल्यै पुरा नहुने हुन्छ, तर हामीले निराशावादी पनि बन्नु हुँदैन। आजको यो विशेष समारोह, सुन्दर असारे सन्ध्यामा जति पनि हामीले सिर्जनाहरू सुन्यौँ, आज कलानिधि दाजुका चारवटा कविता, त्यस्तै पर्या कवितामा सधैँभरि आफूलाई अब्बल साबित गर्ने बाउसे दाजुका चारवटा कविता, कवि अस्मिताका कविता, आफ्नै ब्ल्याक होलमा कविता नवप्रकाशित कृति हो उहाँको, त्यसबाट उहाँले सुनाउनुभएका कविता, यी सबै सबै कविताहरूले हामीलाई एउटा सन्देश दिएको छ। सन्दर्भ पो असार 15 त यसले जागरणका लागि हामीलाई सधैँभरि सचेत पनि बनाएको छ। यो सन्दर्भ पारेर अग्रज भरत आचार्यका कविता हामीले सुन्यौँ र थाइल्यान्डका हाम्रा युवा मित्रहरूका कविता। अलिकति एउटा कुरा भन्नु छ, मेरा मिता भीमजी, धेरै अलि नधकाउनु होला। राजीको कविता उस्तै सुन्दर छ, यहाँहरूले खुलेर वाचन गर्नुहोला। अब हाम्रा कार्यक्रमका सञ्चालक दिपाजीको त आफैमा सुन्दर छँदैछ प्रस्तुति। म यहाँहरूलाई शुभकामना पनि भन्छु। आज यो असारको 13-14 गतेको साँझ हो, त्यसैले मैले यति बेर बोलेँ। अब म बोल्नु बन्द गर्नुभन्दा अगाडि हामी सबैले सुनेको महाकवि, संस्कृतका महाकवि कालिदासलाई सम्झन्छु। कालिदासले हामी सबैलाई झसङ्ग हुने गरी, अघि पनि प्रेमका कविताको कुरा आयो, असारको समयलाई मेघदूतमा निकै राम्रो गरी उल्लेख गरेको, असारको 1 गते नै बडो सान्दर्भिक ढङ्गले त्यहाँ लेखिएको छ। मैले यसलाई समछन्दमा अनुवाद गर्ने प्रयत्न गरेको छु। म त्यही अनुवादका पाँचवटा पद्यहरू सुनाउँछु। यो पहिलो पूर्व मेघबाट हो र म अहिले अब बोल्न बन्द गर्छु र मेघदूतका पाँचवटा कविता, प्रारम्भका कविता अनुवाद गरेर सुनाउँछु। पहिलो, मेघदूतको पहिलो कविता। कामासक्त प्रभु विमुख यो यक्षले दण्ड पायो। कामासक्त प्रभु विमुख जो यक्षले दण्ड पायो। एक्लो वर्षैभर हुन पुग्यो, प्रेमिका छाडी आयो। हेर्दै अग्लो जनक दुहिता स्नानले पुण्यभूत, छाया मिल्ने रुखमुनि नयाँ बास भो चित्रकूट। छाडी एक्लै नवप्रियतमा दूर रोई बसेको, सुक्दा सुक्दै शिथिल करको स्वर्णबाला खसेको। आषाढैको प्रथम दिनमा झन गल्यो सम्झिएर, ढिस्को ढाल्ने गजसरी थियो टाकुरामाथि मेघ। अर्कै बन्छन् प्रिय मनहरू साथ साथै भए नि, देखि मेघाकृति मन अडोस के गरी ऊ वियोगी। उड्दै जाँदा अझ प्रियतमा याद बिउझाउनाले, आँखा अश्रुप्लवित हुनगो सम्झनाले घनाले।
हेर्दा हेर्दै घन नयनमा प्रेम भाका सुसायो, हाँस्दा हाँस्दै मन विरहको अग्निमा जल्न थाल्यो। लैजा लायो खबर उसले आश केही सँगाल्यो, उत्साही भई कुटज सुमले अर्चना गर्न थाल्यो। आगो हावा जल अनि धुवाँ रूप निश्चेत मेघ, मान्छेले झैँ लग खबर यो भन्छ प्रेमी अचेत। आँखा चिम्ली प्रणय पथमा बन्छ प्रेमान्ध मग्न, वस्तु प्राणी अविषम हुने भाव कस्तो अचम्म, वस्तु प्राणी अविषम हुने भाव कस्तो अचम्म। धन्यवाद। म यही पद्य, अनूदित पद्यका साथमा आज यो विशेष सन्ध्या आयोजना गरेर यहाँहरूले मलाई पनि दाजुहरूका रचना सुन्न र जबरजस्ती आफ्नो म मेघदूतको पद्य अनुवाद, छाया अनुवाद गर्दैछु है दाजुहरू भन्ने कुराको सन्देश पनि, यो पनि सूचना पनि दिलाउनका लागि अवसर पनि दिनुभयो। जहिलेसुकै दाजुहरूका कुरा सुन्नुपर्छ र मलाई लाग्छ हाम्रा समकालीन कविहरू कमजोर हुनुहुन्न। आज ब्ल्याक होलमा गीतहरूबाट सिँगै कृतिभित्र कस्ता कविता रहेछन् भन्ने कुरा हामीले स्रष्टा अस्मिताका कविताहरूका माध्यमबाट सुन्यौँ। पुरुष प्रधान समाजको हामी अङ्ग छौँ, हामी आफै पुरुष छौँ। मैले अनुभव गरेँ उहाँले लेखेका विश्वभरि पुरुषको दम्भ जुन छ त्यसमाथि प्रहार गरिएका कविता पनि छन्। पुरुषले मात्रै होइन, महिलाहरूले पनि विकृतिलाई बोकेका छन् भने त्यसको पनि सबै प्रकारका विकृतिमाथि पनि उहाँले प्रहार गर्नुभएको छ। सुन्दर प्रेमका कुरा पनि छन्। दाजुहरूका त कुरै नगरौँ, हामीलाई सधैँभरि प्रेरणा दिने पद्यहरू, गद्यहरू, ती भावनाको सञ्चरण छँदैछ। हामीले त उपस्थित भएर आफ्नो यो चाहिँ सहभागिता जनाउने हो कि अब कपालको केशको रङको कुराले मात्रै हुँदैन, अनुभवमा जे जति अनुभव गरेको छ जिन्दगीले त्यो अनुभव चर्को गरी, चड्कन लाग्ने गरी व्यङ्ग्य गरेर ध्वन्यात्मक रूपले आफूलाई अनुष्टुपमा सबभन्दा गतिलो प्रवाह अगाडि बढाइरहेर हामीलाई प्रेरणा दिने कलानिधि दाजुलाई र पर्याय कविता के हो भन्ने कुरा हाम्रो नयाँ पुस्तालाई सुनाउने बाउसे दाजुलाई, अनि त्यस्तै प्राकृतिक कविताभित्र पनि व्यङ्ग्य विनोद दाजुले अघि सुरुको धानका ती नामहरूको कुरा सुनाउँदाखेरि प्राकृतिक ढङ्गले जसरी प्रस्तुत गर्नुभयो, त्यसपछि कर्नर किक हानिहाल्नुभयो, यो त्यसले मिठो व्यङ्ग्य, कति मिठो व्यङ्ग्य आयो। र हाम्रा कार्यक्रमका सञ्चालकको कविता पनि सुनेर फेरि मैले दोहोऱ्याएर पनि छोटो टिप्पणी गरेँ। अब धेरै म बोल्दिनँ, हाम्रो समय पनि लगभग 9 बजेर 4 मिनट गइसकेको छ यहाँ। थाइल्यान्डका मित्रहरू जसले हामीलाई सम्झेर आज बोलाउनु भयो, दिदी सायद स्वास्थ्यले वा कुनै समयको अनुपयुक्तताले उपस्थित हुन सक्नु भएन। हामी सबैले दिदीका कविताहरू आज सुन्न पाएनौँ, हामी ठगियौँ। त्यस्तै गरेर नारायण योगीजी, वत्सराजीहरू पनि आइपुग्न पाउनु भएन। त्यसको क्षतिपूर्ति हामीले दाजुहरूका कविता र अस्मिताजीका कविता थप सुन्यौँ, खुसी लाग्यो। आज यो साँझमा यसरी कविता सुन्नका लागि एउटा कविता वाचन गरेपछि अनि त्यहाँदेखि पालो पुगिहाल्थ्यो। आज हामीले अवसर पनि पायौँ। यसरी स्रष्टाहरूका स्रष्टा बुढो र तन्नेरी हुँदैन, सृजनाको मूल्य भत्ताले त्यसको चाहिँ मूल्याङ्कन हुने हो। यो कुरामा हाम्रा दाजुहरूका कुरा सुनिरहँदा, दाजुहरूका कविता सुनिरहँदा हामीलाई आज त्यो बोध भएको छ कि उमेरले मात्रै होइन, अनुभवले पनि, शब्दले मात्रै होइन, प्रस्तुतिले पनि उहाँहरूलाई खारेको छ। फेरि पनि यस्तो अवसर प्राप्त हुँदा हामीले थाइल्यान्डका साथीहरूले जस्तै जहाँ पुगे पनि मनमुटु त नेपाली नै हो। नेपाली मूल भएकै कारणले नेपाली भाषामा यहाँहरूले यसरी चासो राखेर पाठ्यक्रम बनाएर नानीहरूलाई पढाएर अनि साहित्यिक र धार्मिक सांस्कृतिक सत्सङ्गहरू गरेर सधैँभरि नेपाली पोसाकलाई समेत मान्यता दिनुभएको छ। त्यहाँ कति राम्ररी लागिरहनु भएको छ। हामीले त पढ्ने र सुन्ने हो। त्यसैले यहाँहरूलाई हामी सबैको तर्फबाट, सहभागीहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको यो साँझ फेरि अविस्मरणीय बनिरहोस्। भोलि असार 15, असार 15 को सन्दर्भमा हामी यसरी भेला भयौँ। असार 15 को पनि शुभकामना यहाँहरूलाई। पोकाका दुध खान्छौँ अनि पोकाका चामलहरू खान्छौँ, प्लास्टिकका चामल खाएर यत्तिका भएका छौँ। साँच्चैका अघि भरत दाजुले भने जस्तै सक्कली धानका चामल खान पाउने अवस्था आइदिएदेखि हामी कुरा बिर्सँदैनथ्यौँ होला। कोरोनाले गर्दा बिर्स्यो भन्न पाएछौँ, बिर्सँदैनथ्यौँ होला। पोषक चामलहरू त पाइँदैन पक्कै, तर पनि कमसेकम नङ्ग्रा खियाएर कोदालोले खनेर, बाउसे गरेर, रोपार गएर, पर्म गरेर रोपेर आएका मान्छे मात्रै अझैसम्म छौँ। नयाँ पुस्तामा यो छैन। हामी कमसेकम अहिलेसम्म त्यो मर्म बुझेका मान्छे नै छौँ। त्यसैले गर्व गर्छौँ, किसान आमा बाबा, म किसानको छोरो भन्नलाई गर्व गर्छौँ। टाउको निहुराउनु पर्दैन। जसरी म संस्कृत पढेको भन्दा टाउको निहुराउँदिनँ। कतिपय मान्छेलाई बडो लज्जाबोध हुन्छ, त्यस्तो पर्दैन गर्नु। जीवन पढ्ने हो, जुनसुकै भाषाका माध्यमबाट होस्, समाज पढ्ने हो, जीवन पढ्ने हो। त्यसैले असार 15 लाई माध्यम बनाएर आज हामीले जीवन पढेका छौँ। म दाजुहरूलाई, मेरा मित्रलाई र थाइल्यान्डका प्रिय मित्रहरू सबैलाई हार्दिक आभार ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै, साधुवाद भन्दै बिदा चाहन्छु। नमस्कार, शुभ
सङ्घ। संस्कृति र सिर्जनाको विषयमा सूक्ष्म रूपमा युगानुकूल बदलिँदो जीवनयापनले र सुविधाले हामीहरूमा बदलिएको स्वास्थ्यको चिन्तन गर्दै संस्कृति र संस्कारहरू हराउने सम्भावना भएको मनन गर्दै जस्ताको त्यसै सहज ढङ्गमा मन्तव्य राखिदिनु भएकोमा, अझ धेरै राख्नु भएको थियो, मैले त्यति मात्रै टिप्न सकेँ। प्राध्यापक डाक्टर भीम खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद छ सर। आगामी दिनहरूमा पनि हामी हजुरलाई सम्झनेछौँ, हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्छौँ सर। भन्दै अब जस्तै आज हामी धेरै कवि, हामी सबै अतिथिहरू कारणवश, प्रविधिका कारण अनुपस्थिति पनि हुनुभएको छ। उहाँहरू भए पनि नभए पनि हामी उहाँहरूलाई धेरै मनबाट नै धेरै सम्झिरहेका छौँ। अब हामीले एउटा पल गुमाए पनि हामी अर्कोतिरबाट रिकभर गरेर अझै हामी धेरै सुन्ने मौका पायौँ। यसको लागि पनि धेरै धेरै धन्यवाद छ सरहरूप्रति। यसै गरेर म अब कार्यक्रमको अन्तिमतर्फ लाग्दै म साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओम प्रकाश न्यौपानेज्यूलाई धन्यवाद ज्ञापन राखिदिनु हुन सविनय अनुरोध गर्दछु सर।
हजुर, सम्पूर्णमा फेरि पनि नमस्ते। र आज साहित्य मन थाइल्यान्डले सञ्चालन गरेको यस आदर्श दिव्य दर्पण श्रृङ्खला बीचमा हामी धान दिवस भनेर असार 14 कै दिन असार 15 लाई विशेष मान्यता दिएर सबैको समय अनुकूलमा हामीले यो कार्यक्रम यसरी राखिएको हो भने र आज अग्रज गुरुहरूबाट हामी साहित्य मन थाइल्यान्ड परिवारले नै मिठा कविता र असारको विषयमा ती दुःख गरेका हलीहरूको विषयमा, माटोको विषयमा र प्रकृतिको विषयमा जुन शब्दहरू आफ्ना लेखमा राखिदिनुभयो र यसलाई प्रत्यक्ष रूपमा हामीले कतिपयहरूले देखेका पनि छैनौँ, कतिपय हामी पनि त्यसमै लागेर पनि आएका छौँ र त्यो आफ्नो अनुभवहरूलाई दर्शाई हामीलाई एउटा सिक्ने मौका दिनुभयो। आफ्नो समयको अभावमा पनि हामीलाई यो भाषाको मायाले गर्दा आज यो समय हजुरहरूले दिनुभएको छ र यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि जसले हामीलाई साथ सहयोग दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ हामी यो जुममा उपस्थित भई यस कार्यक्रममा साथ दिनुहुने हाम्रा अग्रज गुरुहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। सबैलाई नमस्ते र आगामी दिनहरूमा पनि यसै गरी हामीलाई एउटा सिक्ने मौका दिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि हामी राख्दछौँ। सबैलाई धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद छ सर। हजुरको माया र हजुरको साथ हाम्रोमा सधैँ, हामी साहित्य मन थाइल्यान्डले सधैँ सम्झनेछ, आभार प्रकट गर्दछ। शब्दै शब्दहरूको शब्द भण्डारमा शब्द केलाउँदा, शब्दै शब्दहरूको शब्द भण्डारमा शब्द केलाउँदा, शब्द सिँगार्न छान्नु पर्दा आजको साँझ शाब्दिक अर्थमा अर्थपूर्ण शब्दमय बनेको सबैलाई जानकारी दिँदै सबैलाई शुभरात्रि। धन्यवाद। नमस्ते।
धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।
नमस्ते।